प्रदेश सरकार गठन र सभामुखको भूमिकालाई लिएर मध्य प्रदेशका सात दलद्वारा आज पनि प्रदर्शन। प्रदेश प्रमुखले बोलाएको बैठक बहिष्कार, आफूमाथि सुरक्षा चुनौती बढेको मुख्यमन्त्रीको दावी। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा देशभर जनप्रदर्शन, देश दौडामा नेताहरू। चीन र जापानबीच कूटनीतिक विवाद बढ्दै आफ्ना नागरिकलाई जापानको भ्रमण नगर्न चीनको आग्रह। र सोमबारबाट सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको सम्पूर्ण तयारी पूरा, घरेलु भूमिमा पहिलो पटक रात्रिकालीन समयमा पनि खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
मधेस प्रदेश प्रमुखले आह्वान गरेको सर्वदलीय बैठक सात दलीय गठबन्धनले बहिष्कार गरेको छ। प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। यद्यपि सर्वदलीय बैठकमा वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव नेकपा एमाले संसदीय दलका नेताको हैसियतले सहभागी हुने भएका कारण अन्य दल बैठक बहिष्कार गर्न पुगेका हुन्। यसअघि उनीहरूले प्रदेशसभा बाहिर प्रदर्शन गरेका थिए। जनकपुर मत्स्य पालन केन्द्र अगाडिको हटियामा भेला भएका सात दलका नेता कार्यकर्ता नारा जुलुस लगाउँदै प्रदेशसभाको कार्यालयमा पुगेका थिए। यसैबीच प्रदेशसभाको कार्यालयभित्र आज बसेको बैठकमा मुख्यमन्त्री सरोज कुमार यादवले आफूलाई आन्दोलनकारीबाट सुरक्षा चुनौती रहेको बारे सुरक्षाकर्मीलाई जानकारी गराउनु भएको छ। बैठकमा सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरू सहभागी छन्। विभिन्न मन्त्रालयका सचिव र प्रतिनिधिलाई समेत बैठकमा बोलाइएको थियो।
नेकपा एमाले आज 77वटै जिल्लामा जनप्रदर्शनसहित जागरण जनसभा गरेको छ। जनपरिचालन गर्ने उद्देश्यले एमाले देशभर एकसाथ सभा गरेको हो। एमाले सभाका लागि सबै केन्द्रीय नेताहरूलाई जिल्लामा खटाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना र जेनजी आन्दोलनका क्रममा भएका तोडफोडमा संलग्नहरूलाई कारवाहीको माग गर्दै एमाले देशभर आज प्रदर्शन गरेको हो। चितवन, नेपालगञ्ज, धनकुटा, गुल्मी, लमजुङ लगायतका जिल्लामा गरेको सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। यसअघि ओडा र पालिकामा भेला गरेको एमाले आजको सभामा उपाध्यक्ष रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल, नेपालगञ्ज उपमहासचिव प्रदीप गेवाली, केन्द्रीय सचिव गोकर्णराज विष्ट, महिला नेत्री रामकुमारी झाँक्री लगायतका नेताहरूले गुल्मीको तमघासको सभालाई सम्बोधन गर्नुभएको छ। यस्तै अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लमजुङको सभालाई सम्बोधन गर्नुभएको छ। त्यस्तै नेताहरूले अन्य जिल्लामा कार्यक्रम गरेका छन्। सो क्रममा चितवन पुग्नुभएका एमाले उपाध्यक्ष रामबहादुर थापाले माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले गरेको पार्टी एकीकरणलाई 10 कोठे टहरो बनाएको टिप्पणी गर्नुभएको छ। नेता थापाले एमाले मूल घर भएका कारण सबैलाई फर्कन समेत अपील गर्नुभएको छ। उहाँले निर्वाचन नभएर संसद पुनर्स्थापनामा एमाले जोड दिएको बताउनुभयो। त्यस्तै एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकारले राजनीतिक दलसँग बढाएको दूरीका कारण चुनाव हुनेमा विश्वास नरहेको बताउनुभयो। गुल्मी सदरमुकाम तमघासमा आयोजना भएको जनसभालाई सम्बोधन गर्दै उहाँले सो बताउनु भएको हो। त्यस्तै लमजुङमा बोल्दै एमालेका उपमहासचिव एवं पूर्व संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संसद पुनर्स्थापना नभएसम्म आगामी निर्वाचन असम्भव भएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारले चुनावका लागि आवश्यक वातावरण निर्माण गर्न पूर्णत असफल भएको आरोप समेत लगाउनुभयो।
महाधिवेशनको मितिमा सहमति जुटाउने जिम्मा पाउनुभएका नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएको छ। हिजो बसेको कार्य सम्पादन समितिको बैठकले विभिन्न विचारको प्रतिनिधित्व गर्ने पक्षहरूसँग छलफल गरी सहमतिको प्रस्ताव ल्याउने जिम्मा दिए बमोजिम खड्काले छलफललाई तीव्रता दिनुभएको हो। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कार्यवाहक सभापति खड्काले सबैलाई मान्य हुने खालको निर्णय गर्न समय लागेको उल्लेख गर्नुभएको छ। जेनजी आन्दोलनपछि उत्पन्न समस्याको समाधानका लागि नेपाली काङ्ग्रेसले नेतृत्व लिन सक्ने गरी उपयुक्त निर्णय गर्न सबैसँग छलफल गर्नुपरेको जिकिर समेत उहाँले गर्नुभएको छ। विभिन्न विचारको प्रतिनिधित्व गर्ने पक्षहरूसँग छलफल र परामर्श गर्न खड्कालाई जिम्मा दिइएको थियो। नेताहरूसँगको छलफलपछि उहाँले पर्सि सोमबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनको मितिका विषयमा प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। नेताहरूले कार्यवाहक सभापतिलाई सहमतिको प्रस्ताव बैठकमा राख्न माग गरिरहेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएका छन्।
गण्डकी प्रदेश सभाले संशोधन प्रस्तावसहित औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्न बनेको विधेयक दफावार छलफलका लागि विषयगत समितिमा पठाएको छ।
यही कार्तिक 24 गते बसेको प्रदेशसभा बैठकमा प्रस्तुत भएको सो विधेयकमा दुईजना प्रदेशसभा सदस्यबाट संशोधनको सूचना प्राप्त भएको थियो। प्रदेशसभा बैठकले संशोधन प्रस्तावसहित सो विधेयकलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाउने प्रस्तावलाई सर्वसम्मत पारित गरेको प्रदेशसभाका उपसभामुख बीना कुमारी थापाले जानकारी दिनुभयो। विषयगत समितिमा दफावार छलफलपछि पुनः प्रदेशसभा बैठकमा छलफल भएपछि विधेयक पारितको प्रक्रिया अगाडि बढ्ने प्रदेशसभा सचिवालयले जनाएको छ। लागू औषध सम्बन्धी संघीय ऐन र अन्य प्रचलित कानूनसँग नबाजिने गरी गाँजा खेती सम्बन्धी कानून बनाउने तयारीमा प्रदेश सरकार रहेको छ। प्रदेशसभामा प्रस्तुत भइसकेको सो विधेयकमा गाँजा खेती र व्यवसायका लागि कडा प्रावधान राखिएको छ। प्रदेश सरकारले गाँजा खेती सम्बन्धी 9 प्रकारका इजाजत दिने गरी विधेयकको तयार पारेको हो, जसमा प्रति व्यक्ति निवेदन दस्तुरको 5,000 रुपैयाँदेखि खरिद बिक्रीसँगै आयात निर्यातका लागि 1,50,00,000 रुपैयाँसम्म तिरेर अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। गाँजा खेतीका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट अनुमति लिनुपर्ने र सोको अन्तिम निर्णय गर्ने अधिकार मुख्यमन्त्रीमा रहने गरी विधेयकमा प्रस्ताव गरिएको छ। अनुमति बिना गाँजा खेती ओसार पसार र बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाइएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले वर्तमान सरकारले चुनाव गर्न नसक्ने दावी गर्नुभएको छ। एमाले धनकुटामा गरेको सभालाई सम्बोधन गर्दै कार्कीले अहिले एमालेको मुख्य माग संसद पुनर्स्थापना भएकाले निर्वाचनको नाटक मञ्चन नगर्न सरकारलाई आग्रह गर्नुभयो। लोकतान्त्रिक शक्तिहरूलाई विश्वासमा लिएर प्रतिनिधि सभा पुनर्स्थापना गरेर अहिले उठेका माग सम्बोधन गर्ने र त्यसपछि मात्र चुनावको विषयमा छलफल हुने उहाँको भनाइ थियो। कार्कीले चुनाव हुन सुरक्षा निकाय तन्दुरुस्त हुनुपर्ने, नागरिक त्यसका लागि तयार हुनुपर्ने र असंवैधानिक तवरबाट बनेको सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोगले तर्साउन खोजेर पनि एमाले नडराउने जिकिर समेत गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताउनु भएको छ। दक्षिण कोरिया भ्रमणमा रहनुभएका संचार मन्त्री खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले आयोजना गरेको साक्षात्कार कार्यक्रममा निर्धारित मितिमै निर्वाचन हुने विश्वास व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनैतिक दलले वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्तन भएको उल्लेख गर्नुभयो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी युके र अस्ट्रेलिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका 4 बस्ने 12 जितपुर सिमरा उपमहानगरपालिका 5 का 31 वर्षीय मनोहर चौधरी र काठमाडौँ महानगरपालिका 13 बस्दै आएका प्यौठानको गौमुखी गाउँपालिका 4 का 22 वर्षीय मेघराज सुनार छन्। पक्राउ परेका मध्ये मनोहरले युके पठाइदिन्छु भन्दै एकजनाबाट 8,50,000 रुपियाँ र मेघराजले अस्ट्रेलिया पठाइदिने बहानामा एकजना पीडितबाट 28 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको गैँडाकोटमा रातिको समयमा मात्र सड़क विस्तारको काम अगाडि बढाइएको छ। नारायणी नदीको पुलबाट पश्चिमतर्फ 170 मिटर सड़क कालोपत्रेसँग जोडिन बाँकी रहेकाले रातिमा काम अगाडि बढाइएको हो। हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको नारायणघाट बुटवल सड़क आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। सो सड़कमा दिउँसो काम गर्दा सवारी साधनको लामो जाम भएकाले ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि रातिमा काम थालिएको उहाँले बताउनुभयो। कार्यतालिका बमोजिम प्रगति हासिल भएमा अबको 10 दिनमा सो सड़कमा कालो पत्र गरेर सकिने सूचना अधिकारी खनालले बताउनुभयो। गैडाकोटको सो खण्ड र दाउनेको पहाड़ बाहेकका नारायणगढ बुटवलको सड़कको पूर्वी खण्डमा एकतर्फी कालोपत्रको काम भइसकेको आयोजना कार्यालयले जनाएको छ। सो सड़कको भौतिक प्रगति करिब 70% हाराहारी पुगेको खनालको भनाइ थियो।
पूर्वी नेपालका पहाडी जिल्लामा किसान धान भित्र्याउन व्यस्त भएका छन्। सिँचाइको अभाव तथा समयमै पर्याप्त वर्षा नहुँदा सहज रूपमा रोपाइँ गर्न नपाएका किसान अहिले पाकेको धानबाली भित्र्याउन व्यस्त भएका हुन्। मौसममा देखिएको फेरबदलका कारण किसानलाई थप समस्यामा पारेको छ। त्यसो त तराई क्षेत्रमा आधुनिक प्रविधिको विकास भइसके पनि पहाडी क्षेत्रमा भने भौगोलिक विकटताका कारण किसान प्रविधिको प्रयोगबाट टाढा बस्नुपर्ने बाध्यता छ। पहाडी क्षेत्रमा धानबाली थन्क्याउन व्यस्त किसानको प्रसङ्गसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतमले तयार पारेको एक सामग्री।
असार, साउन र कार्तिक मङ्सिर महिनालाई किसानहरूले मानु खाएर मुरी भित्र्याउने समयको रूपमा लिन्छन्। नेपालको प्रमुख खाद्य बाली धान भएकाले यही बाली लगाएका किसान यति बेला धान काट्ने, काटेको पराल सहितको धानलाई खेतमै सुकाउने, सुकेको पाँजा उठाएर खलामा पुर्याउने, धान पराल छुट्याउने, धान ढिकुटीमा हाल्ने र पराल माच बनाएर या खोलमामा राख्न व्यस्त रहेका छन्। एकजना किसान सुजन गौतम।
अहिले मौसमले अनि साथ दिएको छ। अहिले हामी धान काट्ने, झार्ने, दाइँ गर्ने, थन्क्याउने, माझ बनाउने काम गरिरहेका छौँ।
एक नगरपालिका र 8 गाउँपालिका गरी 9वटा स्थानीय तहमा 61वटा वडा रहेको ताप्चुङमा फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोला बाहेकका सबै वडामा धेरथोर धान खेती हुन्छ। कृषि ज्ञान केन्द्र ताप्चुङका अनुसार ताप्चुङमा 5666 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। समयमा वर्षा नहुँदा यस वर्ष 4797 हेक्टर अर्थात् 84.6% मात्रै रोपाइँ भयो। 16%मा खेती लागेन। गत वर्ष 98.5%मा रोपाइँ भएको थियो। तर जतिमा धान खेती भयो त्यतिमा बाला राम्रो लागेको किसानहरूको भनाइरहेको छ। कमै मात्रै यस्ता परिवार रहेका छन् जसले आफ्नो उत्पादन वर्षभरि खान पुर्याउँछन्, तर पनि आफ्नै उत्पादन खाने थुप्रै किसानहरूको संख्या रहेको छ। सीता निरौला।
धान थन्क्याउने काम चाहिँ धमाधम भइरहेछ, तर आफ्नो खेतीले खानलाई त पुग्दैन, अब 5-6 महिना चाहिँ पुग्छ। तैपनि अब आफूले गरेको कमाई अब अलि त प्यारो नै हुन्छ।
कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार आफ्नै जिल्लामा उत्पादित धानले ताप्चुङलाई 6 महिना पनि खान पुग्दैन। तर पनि किसानले बाली लगाउने र भित्र्याउने परम्परागत पेसालाई जीवन्तता दिने कामलाई भने निरन्तरता दिँदै आएका छन्। मङ्सिर पहिलो सातासम्ममा जिल्लाका सबैजसो किसानहरूले धान भित्र्याइसक्छन्। यति बेला मौसम अनुकूलता भएको र पहाड घमाइलो भएकाले बिहान उज्यालो भएदेखि साँझ अबेरसम्म किसानहरू धान भित्र्याउने ध्याउनमा रहेका छन्। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पर्सा स्थित वीरगञ्ज भन्सार कार्यालय अन्तर्गत सिर्सिया सुखा बन्दरगाह परिसरमा 6 वर्षदेखि थन्किएका 185 कन्टेनर फिर्ता गर्न अन्तर्राष्ट्रिय सिपिङ कम्पनीहरूले वीरगञ्ज भन्सार कार्यालयलाई दबाब दिएका छन्। हालै ती कम्पनीहरूले पत्रचार गरी अविलम्ब आफ्ना कन्टेनर फिर्ता गर्न दबाब दिएको वीरगञ्ज भन्सार कार्यालय प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले बताउनुभयो। 2076 सालमा तेस्रो मुलुकबाट आयात गरिएका मालवस्तुहरूको वास्तविक आयातकर्ता तथा व्यक्ति तथा कम्पनी सम्पर्कमा नआएपछि बन्दरगाह परिसरमा ती कन्टेनर अहिले अल्पत्र परेका छन्। हाल आफूले प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकको संयोजकत्वमा एक समिति गठन गरी समितिले आवश्यक अध्ययन गरेर मालवस्तु नष्ट गर्ने प्रक्रियाबारे प्रतिवेदन दिएपछि कन्टेनरभित्र रहेका मालवस्तु नष्ट गर्ने निर्णय लिएको गेवालीले बताउनुभयो।
बर्दियास्थित खाद्य व्यवस्था तथा व्यापार केन्द्र राजापुरले धान खरिदका लागि किसानलाई वितरण गर्न लागि कुपन अनिश्चितकालका लागि स्थगन गरिएको छ। धान बिक्रीका लागि कुपन लिन पुगेकाको संख्या अत्याधिक हुँदा भिड धेरै भएपछि तत्कालका लागि कुपन वितरण बन्द गरिएको हो। ठूलो संख्यामा किसान पुग्दा भिड अनियन्त्रित भएसँगै कुपन वितरणमा रोक लगाइएको केन्द्रका प्रमुख कमल पाण्डेले जानकारी दिनुभयो। बर्दियास्थित सो कार्यालयले यस वर्ष 30,000 क्विन्टल धान खरिद गर्ने कोटा पाएको छ। यसैबीच बर्दियामा करिब 2.25 लाख क्विन्टल धान उत्पादन हुने गरे पनि सरकारले भने 30,000 क्विन्टल खरिद गर्ने कोटा सो कार्यालयलाई निर्धारण गर्दा अरू धान सस्तोमा व्यवसायलाई बिक्री गर्नु परेको किसानले गुनासो गर्दै आएका छन्। खाद्य व्यवस्था तथा व्यापार केन्द्र राजापुरले यही कार्तिक 19 गतेदेखि धान खरिद गर्न सुरु गरेको हो।
गत असोज र कार्तिक तेस्रो साता परेको वर्षाका कारण धनकुटामा 41 करोड 68 लाख रुपैयाँ बराबरको बालीनाली नोक्सान भएको छ। वर्षा हुरी बतासका कारण धनकुटामा 2609 हेक्टरमा लगाइएको 12,444 मेट्रिक टन धानमा क्षति पुगेको हो। धान बालीमा भएको क्षतिबाट 41 करोड 52 लाख 99 हजार रुपैयाँ नोक्सान भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटाका 7 स्थानीय तहमध्ये सबैभन्दा बढी क्षति पाखरीबास, धनकुटा नगरपालिका र चौबिसे गाउँपालिकाका किसानले बेहोर्नु परेको छ। स्थानीय तहबाट प्राप्त तथ्याङ्क अनुसार 4530 काटिसकेको, काट्न बाँकी 7793 र पाक्न बाँकी रहेको 86 मेट्रिक टन हरियो धानमा क्षति पुगेको कृषि ज्ञान केन्द्र धनकुटाका निमित्त प्रमुख नगेन्द्र राणाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा बन्द राष्ट्रिय प्रसङ्ग। कूटनैतिक विवाद बढ्दै गएपछि चीनले आफ्ना नागरिकलाई जापानको भ्रमण नगर्न आग्रह गरेको छ। चीनको जापान स्थित दूतावासले अनलाइन सूचना मार्फत जापानको भ्रमण नगर्न भनेको हो। जापानका नयाँ प्रधानमन्त्री साने ताकाइचीले चीनले ताइवानमा आक्रमण गरेमा जापानले सैन्य प्रतिक्रिया दिन सक्ने बताएपछि चीनले सो कदम चालेको हो। केही दिनअघि जापानका प्रधानमन्त्री ताकाइचीले संसदमा दिएको अभिव्यक्तिलाई लिएर असन्तुष्ट बनेको चीन कठोर बन्ने देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफ्ना नागरिकको सुरक्षामाथि जोखिम रहेको भन्दै चीनले जापान भ्रमण नगर्न आग्रह गरेको विश्लेषण भएका छन्। कूटनीतिक विवादको श्रृङ्खला चल्ने देखिएपछि केही चिनिया विमान कम्पनीहरूले आगामी डिसेम्बर 31 सम्म जापानका लागि तय भएका उडानको टिकटको रकम फिर्ता गर्न सकिने सूचना समेत जारी गरेको अल जजिराले जनाएको छ। चीन र जापान दुई प्रमुख व्यापारिक साझेदार भए पनि भूसीमा सम्बन्धी विवाद र सैन्य खर्चका कारण समय समयमा सम्बन्ध चिसिँदै आएको छ।
भारतको जम्मू कश्मीरको श्रीनगर स्थित नौगाम प्रहरी चौकीमा विस्फोट हुँदा मृत्यु भएकाको संख्या 9 पुगेको छ। विस्फोटमा 29 जना घाइते भएका छन्। विस्फोटमा परी मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। घाइतेमध्ये अधिकांश प्रहरी रहेका छन्। विस्फोटका कारण मानव अवशेषहरू 300 फिट टाढासम्म छरिएको अवस्थामा भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटका कारण प्रहरी चौकीको भवनमा ठूलो क्षति पुगेको छ भने दर्जनौं सवारी साधन जलेर नष्ट भएका छन्। भारतीय प्रहरीले आतंकवादी हमला भएको आशंका गरेको छ।
पछिल्ला 33 वर्षमा विपदका कारण 3.26 ट्रिलियन अमेरिकी डलर बराबरको क्षति भएको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि संस्थाले जनाएको छ। औसतमा प्रतिवर्ष 99 बिलियन अमेरिकी डलर खर्च भइरहेको जनाइएको छ, जुन कृषि क्षेत्रको वैश्विक कुल ग्रास्त उत्पादनको 4% हाराहारी हो। राष्ट्रसङ्घले सार्वजनिक गरेको कृषि तथा खाद्य सुरक्षामा विपदको प्रभाव 2025 नामक प्रतिवेदनले सो तथ्य देखाएको हो। प्रतिवेदनका अनुसार सन् 1991देखि सन् 2023सम्म 4.6 बिलियन टन अन्न र 2.8 बिलियन टन फलफुल तथा तरकारी विपदका कारण क्षति भएको छ। त्यस्तै पशुपालनमा भएको क्षतिले 900 मिलियन टन मासु तथा डेरीजन्य सामग्रीमा क्षति पुगेको प्रतिवेदनले औँल्याएको छ। सबैभन्दा धेरै क्षति एसिया महादेशमा भएको राष्ट्रसङ्घीय प्रतिवेदन छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पर्सि सोमबारबाट सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लीगका लागि सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताबाट नेपाल क्रिकेट संघ क्यानले आज पत्रकार सम्मेलन गर्दै सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। यसपटकको संस्करणमा 35देखि 40 करोड़ रूपैयाँ उठ्ने अनुमान गरिएको क्यानले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। प्रायोजकबाट 15 करोड़ 30 लाख, सहभागी टीमहरूबाट 9 करोड़, ओटीटीबाट 5 करोड़ 30 लाख र टिकटबाट 8देखि 12 करोड़ रूपैयाँसम्म संकलन हुने क्यानले अनुमान गरेको हो। प्रतियोगिताको विजेता टोलीले 1 करोड़ 10 लाख रूपैयाँ पुरस्कार पाउनेछ। क्यानका सचिव पारस खड्काले नेपालमा पहिलो पटक क्रिकेट इतिहासमा दिवाकालीन र रात्रिकालीन समयमा खेल हुन लागेको जानकारी दिए। एनपीएल आयोजना हुने कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडान सम्पन्न भएसँगै रात्रिकालीन समयमा समेत खेल हुने निश्चित भएको हो। यस वर्षदेखि शुल्क तिरेर खेल हेर्नुपर्ने व्यवस्था मिलाइएको क्यानले जनाएको छ। क्रिकेट संरचनाको थप विकासका लागि यो कदम महत्वपूर्ण हुने क्रिकेट संघले विश्वास लिएको छ। यसअघि सार्वजनिक खेल तालिका अनुसार 23वटा खेलहरू फ्लडलाइटमा खेलिनेछ। प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सबीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। प्रदेश सरकार गठन र सभामुखको भूमिकालाई लिएर मध्य प्रदेशका 7 दलद्वारा आज पनि प्रदर्शन। प्रदेश प्रमुखले बोलाएको बैठक बहिष्कार, आफूमाथि सुरक्षा चुनौती बढेको मुख्यमन्त्रीको दावी। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा देशभर जनप्रदर्शन, देशदौडामा नेताहरू। चीन र जापानबीच कूटनैतिक विवाद बढ्दै आफ्ना नागरिकलाई जापानको भ्रमण नगर्न चीनको आग्रह। र सोमबारबाट सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लीगको सम्पूर्ण तयारी पूरा, घरेलु भूमिमा पहिलो पटक रात्रिकालीन समयमा पनि खेल हुने। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई नवीन र तारा बिदा हुन्छौं। नमस्कार।